देवान्सगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज गोलीकाण्डमा मृतकको संख्या 2 पुगेको छ। विराटनगरको न्युरो अस्पतालमा उपचाररत 22 वर्षीय जयप्रकाश मेहताको बिहिबार दिउँसो उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि गोली लागेका 25 वर्षीय ओमप्रकाश मेहताको घटनाकै राति मृत्यु भएको थियो। घटनामा गोली लागेर 10 जना घाइते भएका मध्ये अब 8 जना उपचाररत छन्। उपचाररत मध्ये 2 जनाको अवस्था गम्भीर छ। दुई पक्षबीचको विवाद हिंसात्मक बनेपछि आइतबार राति सशस्त्र प्रहरीले गोली चलाएको थियो। घटनापछि सुनसरीका विभिन्न स्थानमा आगजनी, तोडफोड र आक्रमणका घटना भएका थिए। प्रहरीले अहिले जिल्लाको अवस्था क्रमशः सामान्य बन्दै गएको भए पनि कर्फ्यू आदेश अझै कायम रहेको जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
सुनसरीको देवान्सगञ्जबाट सुरु भएको साम्प्रदायिक तनाव मधेस प्रदेशका अन्य जिल्लामा पनि फैलिएको छ। तनावका कारण सिराहा र धनुषाका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। सिराहाको गोलबजारमा बिहिबारको झडपमा औरही गाउँपालिका 2 का करिब 15 वर्षीय गणेश यादवको मृत्यु भएको छ। प्रदर्शनका क्रममा 11 भन्दा बढी मोटरसाइकलमा आगजनी भएको छ भने ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। बिग्रदो सुरक्षा अवस्थाका बारेमा संसदमा सरकारको आलोचना भएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकले सबै सुरक्षा निकायबीच समन्वय बढाउँदै सामाजिक सद्भाव र शान्ति कायम राख्न प्रभावकारी कदम चाल्ने निर्णय गरेको छ। सुनसरीको देवान्सगञ्ज 3 कप्तानगञ्जमा भएको हिंसात्मक घटनाको असर शैक्षिक क्षेत्रमा पनि परेको छ। सुरक्षा संवेदनशीलता र शैक्षिक सवारी साधन सञ्चालनमा समस्या आउन सक्ने सम्भावित जोखिमका कारण सुनसरी र विराटनगरका अधिकांश विद्यालय तथा कलेजले केही दिन पठन पाठन स्थगित गरेका थिए। सुनसरीमा लगाइएको कर्फ्यूका कारण विद्यालयका सवारी साधन सञ्चालन गर्न र विद्यार्थीलाई आवाजावत गर्न समस्या छ। विराटनगर महानगरपालिकाले औपचारिक रूपमा बिदा घोषणा नगरे पनि विद्यालयहरूले विद्यार्थीको सुरक्षालाई प्राथमिकतामा राखेर कक्षा रोकेका हुन्। देवान्सगञ्ज र हरिनगरमा भने स्थानीय तहले सार्वजनिक बिदा घोषणा गर्दै विद्यालय बन्द गरेका छन्। शिक्षा अधिकारीहरूले छुटेको पढाइ अतिरिक्त कक्षाबाट पूरा गरिने बताएका छन्।